देवगुरु अन्य अवशिष्ट तथा न सस्यं ग्रह गण गुण विष्णु विष्टान सुप्रदेव अध्येह
धनञ्जय गोत्रोत्पन्न विश्वामित्र मधुच्छन्द त्रिपुर शाखा।
धनञ्जय गोत्रोत्पन्न धनञ्जय विश्वामित्र मधुचन्द त्रिपुरान्तरत।
पवित्र धारणपूर्वकं पवित्रेस्तु वैष्णव पवित्र
आत्याति
नमः शिवाय। हाम्रो नेपालका तीर्थस्थलहरू उजागर गर्नुपर्छ भनेर यो अभियानको साथमा प्रचार प्रसार गर्ने अभियानमा हिँडेको म मुकुन्द शर्मा। लटरम्मेश्वर अर्थात् नटारम्मेश्वर, नाटेश्वर यी विविध विषयहरू छन्। अब जसले लड्केश्वर महादेव भगवान अर्थात् नटारम्बेश्वर भगवानको आएर जसले दर्शन गर्दछ उसलाई चाहिँ हर प्रकारका कृपाहरू प्राप्त हुन्छन् भन्ने एउटा जनविश्वास छ। भगवान पशुपतिनाथका 64 सिद्ध स्वयम्भूलिङ्गहरूमध्ये 16औं सिद्ध स्वयम्भूलिङ्ग नटारम्बेश्वर महादेव, उहाँलाई नाटेश्वर पनि भनिन्छ। किन भनियो त नटारम्बेश्वर नाटेश्वर किन भनियो त भन्दा भगवान चाहिँ कुनै बेलामा सबैको आफ्नै प्राइभेट समय हुन्छ होइन त। त्यो अनुसार भगवान अब यत्रो संसार सृष्टिको चाहिँ परिकल्पना गरेर यो सृष्टिको रचना गर्नुभएका भगवान शिव एक दिन उहाँलाई चाहिँ अलिक अब उहाँ चाहिँ अलिकति शान्त भएर बस्न, उहाँ ध्यानी पनि हुनुहुन्थ्यो, महाध्यानी योगी पनि भगवान शिव। अनि त्यो ध्यानमा बसिरहेको बेलामा भगवान शिव त्यो ध्यान र त्यो योगमा चाहिँ उहाँ लीन हुनुभयो पूर्ण रूपमा, किनभने यो जगत पालनको लागि उहाँसँग त्यो लीन भइरहेको बेलामा सम्पूर्ण देवी देवताले भगवान शिवजीको चाहिँ यो ध्यानमा मात्रै मग्न भइरहँदा यो संसार सृष्टि सञ्चालनको लागि शिवको आवश्यकता पर्यो भनेर सबै खोज्दै खोज्दै जाँदा भगवान शिव जागृत नहुँदाखेरि अहिले हाल चाहिँ मकवानपुर जिल्लाको ठिङ्गन भन्ने क्षेत्र छ, यहाँहरूलाई अवगत गराउँछु। र त्यो ठिङ्गन क्षेत्रमा चाहिँ एउटा त्यस्तो खालको ठाउँ छ, त्यहाँ चाहिँ टाढाबाट हेर्दा डब्लु जस्तो परेको आकृति परेको एउटा पहाडको असाध्यै चुचुरोमा नटारम्बेश्वर महादेवको वास्तविक स्थान त्यहाँ हो। र त्यो ठाउँमा चाहिँ सम्पूर्ण देवी देवताहरूले नगरा बाजा बजाएर चाहिँ भगवान शिवजीको चाहिँ हुनु भएन भनेर चाहिँ शिवजी त सङ्गीत प्रेमी पनि हुनुहुन्छ, उहाँको ध्यानमा चाहिँ कमसेकम त्यो नगरा बाजा सबैले बाजा बजाउँ भनेर बजाउँदाखेरि चाहिँ भगवान शिव चाहिँ यसरी प्रादुर्भाव हुनुभयो। उहाँ चाहिँ नटराज स्वरूपमा प्रादुर्भाव हुनुभयो। भगवान स्वयं आफै नाच्दै नाच्दै आउनुभएको कारणले उहाँ नटारम्बेश्वर अर्थात् नाट्येश्वर भगवान, नृत्य कलाका पनि सबैभन्दा पारखी र सबभन्दा उच्च कोटिमा भगवान शिवजीलाई मानिन्छ। र त्यो कुरा चाहिँ जस्तो नटारम्बेश्वर महादेवको दर्शन गर्न त्यहाँ जान गाह्रो छ, जस्तो म चाहिँ पटक पटक त्यहाँ पुगेर त्यो ठाउँको प्रचार प्रसार पनि मैले योभन्दा अगाडि पनि गरेको हुँ। र अहिले चाहिँ त्यहाँ मानिसहरूलाई जान अहिले त सहजता त धेरै भएको छ, तर त्यो चाहिँ कुनै समयको लागि निकै नै कठिनाइ थियो। र त्यो बेलामा लटरम्बेश्वर त्यहाँ दर्शन गर्न जान सक्ने अवस्था थिएन। त्यो बेलामा त्यहाँबाट एकजना सतीदेवी नाम गरेको त्यहीँ जन्मिनु भएकी एउटी चेलीले चाहिँ त्यहाँको त्यो शिलालाई बोकेर लिएर आएर उहाँलाई केही सपना निर्देश भयो होला, केही भयो होला, ल्याएर यहाँ राखेर उहाँले चाहिँ यो धेरै वर्ष अगाडिदेखि चाहिँ यो करिब करिब 22 वर्ष भयो अहिले यो मन्दिरको चाहिँ यति पूर्णता भएको र यहाँ यो अवस्था छ। र विशेष गरी यो चाहिँ नटारम्बेश्वरको चाहिँ दर्शन गर्दा के प्राप्त हुन्छ भनेर तपाईँले भन्नुभयो। वास्तवमा अब भगवानसँग उहाँले नै रचना गर्नुभएको यो सृष्टि छ भने उहाँलाई पूजा गर्दा के हुन्छ, के हुन्छ होइन, मानव यो के चाहिँ हुँदैन होइन। शिवजीलाई पूजा गरेपछि हामीलाई चाहिने सम्पूर्ण प्रकारका कुराहरू शिवजीको यो आराधना र यो पूजाले प्राप्त हुन्छ। र यो चाहिँ अहिले हामीले चाहिँ विशेष रूपमा यत्रो ठुलो मन्दिर बन्यो हेर्नुहोस् होइन, यहाँ करोडौँ खर्च भएर मन्दिर बन्यो, तर यहाँ भित्रको पूजा चाहिँ वैदिक हिसाब किताबबाट पूजा त्यति हुन सकेको अवस्था थिएन। अहिले तपाईँले यहाँ अगाडि एउटा रथ देख्नु भएको छ, यो 77 जिल्लालाई 77 जिल्लामा गएर धार्मिक आध्यात्मिक जागरणको लागि कालाग्नि रुद्रपीठ लड्केश्वर महादेव तपाईँले सुन्नुभयो होला, विश्वकै अग्लो त्रिशूल निर्माण गरेर मैले चाहिँ त्यहाँ एउटा राष्ट्रिय कोटिहोम सम्पन्न गरेँ गत वर्ष। र त्यो कोटिहोमको प्रसादी लिएर म चाहिँ 77 जिल्लामा जसरी मैले हिजो माग्न गएको थिएँ त्यहाँ ती व्यक्तिहरूलाई चाहिँ केही दिनुपर्छ प्रसादी भनेर म जाने क्रममा यो तेस्रो अनुष्ठान अहिले यहाँ चाहिँ भइरहेको छ। र यही क्रममा मैले सुरुवाती चाहिँ रुद्राभिषेकको सुरुवाती गरेँ यहाँ, किनभने भगवान्को मन्दिर बनाइसकेपछि सन्तान जन्माएर हुँदैन, सन्तान जन्माएपछि खाना पनि दिनुपर्छ होइन। अब मानिसलाई पाहुनालाई बोलाएर मात्रै हुँदैन, पाहुनालाई चाहिँ त्यही अनुसारको सत्कार पनि गर्नुपर्छ। यत्रो ठुलो मन्दिर बनाइयो, शिवजीको मूर्ति बनाइयो, तर उहाँको चाहिँ वैदिक पूजाको त्यो गुरुत्व चाहिँ अलिकति कम भएको हुनाले गर्दाखेरि अहिले हामीले वैदिक पूजा यहाँ गरिरहेका छौँ। र यो एउटा महोत्सव र हेर्नुहोस् न यो कति रमाइलो ठाउँ छ। काठमाडौँबाट चाहिँ वास्तवमा चाहिँ यहीँ यतापट्टि अर्को डाँडामा चाहिँ तपाईँको एउटा व्यावसायिक हिसाब किताबबाट भगवानको मन्दिर बनेर आज त्यो एउटा व्यवसाय धर्मको नाममा त्यहाँ व्यवसाय सञ्चालित छ। तर यहाँ एउटा त्यस्तो गरिमा बोकेको क्षेत्रमा यहाँको पूजा आजा आराधना चाहिँ अलिकति कमी केही भएको हो कि भनेर यसलाई जगाउने काम हामी गरिरहेका छौँ। विशेष गरी अझ यो चाहिँ यो साँगाको गढी, यो माथिपट्टिको चाहिँ साँगाको गढी क्षेत्र हो। यो ऐतिहासिक हिसाबले गढी क्षेत्र हो र यो नटारम्बेश्वर भगवानको चाहिँ उहाँदेखि लिएर आएर यहाँ स्थापना गरेर एउटा अद्भुत मन्दिर बनाएको छ। यहाँ आएर तपाईँले अब भगवानको त्यहाँ मन्दिरमा पूजा गरेर के हुन्छ होइन, एकचोटि म चाहिँ के भन्छु भने मैले भनेर के विश्वास गर्नु होइन, मैले पो प्राप्त गर्ने हो त, मैले पूजा गरेर के पाएँ त, मैले पाएँ। तपाईँको लागि के चाहिएको छ एकचोटि आएर भगवानको आराधना पूजा गरेर एकचोटि ट्राई गरी हेर्नुहोस्, तपाईँले आफ्नो जीवनमा के परिवर्तन पाइँदो रहेछ तपाईँ आफैले थाहा पाउनुहुन्छ। मैले 1000 मिनट यहाँ बसेर व्याख्या गरे पनि अध्यात्मको कुरा भने चाहिँ जसले आफूले फिल गर्न सक्दैन, आफूले प्राप्त गरेको महसुस हुँदैन, त्यो अर्काले भनेर अर्थ छैन। त्यसैले एकपटक यहाँ आउन सजिलो छ, नजिकबाट हिँड्दै आउनु परेछ भने 10 मिनटमा आउन सकिने ठाउँ छ, आएर दर्शन गर्नुहोस्। यो चाहिँ विशेष गरी अझ यो ठाउँको नै वास्तविक विशेषता भन्नुहुन्छ भने पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्ने क्रममा यो माथिपट्टिको गढी तपाईँले अहिले यो माथि मन्दिरको ठिक पछाडिपट्टि तपाईँले देख्नुहुन्छ, त्यो गढीलाई त्यहाँ छोइएको छैन। यो चाहिँ गढी हो खास, यो चाहिँ ऐतिहासिक गढी हो। अब गढी भएको क्षेत्रमा एक त हिजो पृथ्वीनारायण शाहले नै आएर यहाँ साधना गरेर राष्ट्रलाई एकीकरणको कुरा गर्नुभयो। अब पछि त्यो सतीदेवी माताले चाहिँ त्यहाँबाट एउटा शिला लिएर आएर नटारम्बेश्वर भगवानको चाहिँ मन्दिर यहाँ बनाउने भनेर जुन उहाँले चाहिँ घोषणा गर्नुभयो, सम्भवतः आज यो चाहिँ त्यही हिजोको देश एकीकरण गर्ने र देशलाई सबैलाई जोड्दाखेरिलाई चाहिँ पृथ्वीनारायण शाहले यहाँ बसेर आराधना गरेको, त्यहाँ गणेशको पूजा गरेको, त्यहाँ महाकालको पूजा गरेको, चाहिँ के भन्छ पञ्चकन्या देवीको पूजा गरेको क्षेत्र यहाँ छ। भनेपछि यो चाहिँ विशेष गरी ऐतिहासिक गढीको रूपमा हो र अहिले यो चाहिँ अब एउटा धामको रूपमा विकास भइरहेको छ। यो मन्दिर निर्माण चाहिँ कसरी भनेदेखि यहाँ जब ती सतीदेवी माताले यहाँ ल्याएर यहाँ चाहिँ यो नटारम्बेश्वर भगवानको मन्दिर बनाऊ भनेपछि यहाँका स्थानीयहरूले पटक पटक यहाँ चाहिँ सप्ताह आयोजना गर्दै आर्थिक सङ्कलन गर्दै यो क्षेत्र चाहिँ अहिले यो अवस्थासम्म आइपुगेको छ। यहाँ चाहिँ पटक पटक यहाँ अनुष्ठानहरू लागेको, शिवपुराण, श्रीमद् भागवत लगायतका स्थानीयहरू जागरुक भएर यहाँ पटक पटक अनुष्ठान भएर यो मन्दिर निर्माण भएको हो। यो सूर्यविनायक नगरपालिकाको वडा नम्बर 10 मा पर्छ यो। र सूर्यविनायक नगरपालिकाले अहिले पछिल्लो समयमा धेरै राम्रो काम के भनेदेखि जस्तो केदारनाथको शिर डोलेश्वर, जस्तो अहिले हामी यहाँबाट चाहिँ यो साँगाको यो नटारम्बेश्वर महादेवबाट सुरुवात भएपछि यहाँबाट आशापुरी, आशापुरीबाट चाहिँ भगवान साक्षात् केदारनाथको शिर डोलेश्वर, डोलेश्वरबाट अझ गएर उतापट्टि चाहिँ तपाईँको अनन्त लिङ्गेश्वर हुँदै हुँदै तपाईँको चाहिँ विश्वरूपेश्वर, सोमलिङ्गेश्वर, यो सूर्यविनायक नगरपालिकाभित्र पर्ने यी शिव सर्किटका कुराहरूमा त्यसै अन्तर्गत यो पनि पर्दछ। नेपालको परिवेश तपाईँ जहाँ गएर हेर्नुहोस्, नेपालको पर्यटनलाई तपाईँ जुनसुकै ठाउँमा गएर हेर्नुहोस्, नेपालको पर्यटन धर्म र संस्कारभन्दा बाहेकको अलग पर्यटन छैन नेपालमा। त्यसलाई चाहिँ अलग गराएर यो सम्भावना अथवा यो प्रकारको अभियान कदापि पनि सफल हुन सक्दैन। त्यो मैले हजुरलाई भने, योभन्दा अगाडिका कहानीहरू पनि तपाईँले चाहिँ अनुभव गर्न सक्नुहुन्छ। अझ तपाईँलाई म बताउँछु, जस्तो हामी नेपालीहरू के भन्छौँ त भन्दाखेरि हाम्रा जति पनि हाम्रा चाहिँ राष्ट्रका पनि तपाईँ हेर्नुहोस्, पर्यटन बोर्डले बनाएका जति पनि नेपालको पहिचानका चाहिँ विषयवस्तु छन् त्यसमा के छ त्यसलाई एकचोटि गहिरेर हेर्ने हो भने त्यो सबै कला, धर्म, संस्कार, संस्कृतिसँग सम्बन्धित छ। र विशेष गरी अझ तपाईँको हेर्नुहोस्, नेपालका जति पनि त्यस्ता ठाउँहरू छन् जो अलिकति हेर्दाखेरि मनोरम दृश्य भएका छन्, त्यहाँ कुनै न कुनै ठाउँमा हाम्रा पुर्खाले गएर त्यहाँ चाहिँ पूजा पाठ आराधना र त्यो पर्व चलाएको कुराहरू देखिन्छ होइन। अब जस्तो अहिले हामी यहाँ छौँ, यो एउटा हेर्नुहोस् न कति अद्भुत छ। मैले अघि नै तपाईँलाई भने पैसा धेरै खर्च गरेर यहीँ नजिकै एउटा चाहिँ ठुलो विशाल शिवजीको एउटा चाहिँ शालिग बन्यो। त्यो बनेको कारणले गर्दा त्यो क्षेत्र चाहिँ पर्यटकीय रूपमा मानियो क्या। त्यो ठाउँ हिजोको दिनमा कसैले पर्यटन देखेन। यो अझ हेर्नुहोस् न, वास्तविक पर्यटनको कुरा गर्ने हो भने त राष्ट्रको चाहिँ इतिहास बोकेको डाँडो, अल्लो पल्लोपट्टिको डाँडो, त्यो डाँडोभन्दा अझ उच्च डाँडो यो छ होइन त। तर त्यसलाई हाइलाइट कहाँबाट बनाइयो त एकचोटि हेर्नुहोस् त। शिवजीको मूर्ति नराखेको भए त्यति हाइलाइट हुन्थ्यो र हुन्थेन नि त।
किन रहेछ पर्यटन बनाउनको लागि पनि, आखिर पर्यटनको विकासको लागि पनि, पर्यटनको प्रचार र त्यो प्रवर्धनको लागि पनि अहिले चाहिँ शिवजीका मूर्तिहरू चाहिँ त्यो एउटा दिव्यता भएका छन्। ती ठाउँमा चाहिँ धार्मिक हेर्नुहोस्, अहिले तपाईँले चाहिँ चन्द्रागिरीको कुरा हेर्नुहोस्, त्यहाँ तपाईँको चन्द्रागिरीमा त्यहाँ धार्मिक हिसाब किताबले त्यहाँ जाने होला केही व्यक्ति मात्रै, तपाईँको त्यसमा 25% व्यक्ति चाहिँ तपाईँको आनन्दित हुनको लागि मात्रै पुग्ला, तर 75% भन्दा बढी व्यक्ति चाहिँ त्यहाँ धार्मिक आस्थाकै कारणले गर्दाखेरि गइरहेको छ। मनोकामनाको कुरा हेर्नुहोस्, होइन, पाथिभराको हेर्नुहोस्, मुक्तिनाथको हेर्नुहोस्, यी जति पनि धार्मिक विषयवस्तु पर्यटनका कुराहरू छन् त्यहाँ पनि त्यही। जस्तो अब हिमालको कुरा गर्नुहुन्छ भने, सगरमाथालाई कुरा गर्नुहुन्छ भने अब अरूले कसले कहाँ कसले के गर्यो त्यो आफ्नो ठाउँमा छ, तर नेपालको लागि सगरमाथा हिमालय क्षेत्र हो, भगवान् शिवजीको चाहिँ एउटा पर्वत हो, घर हो भनेर हामी मान्छौँ। अझ हाम्रो त्रुटिले गर्दाखेरि कैलाश पर्वतको एकचोटि कल्पना गर्नुहोस्, अहिले मानसरोवर भनेर चाहिँ कति त्यहाँ चाहिँ आम्दानी छ, चाइनाले कत्रो ठुलो आम्दानी चाहिँ पर्यटकको आम्दानी गरिरहेको छ। त्यो क्षेत्र त हिजो मेरो देश नेपालको हो नि त, होइन? आज हामीले चाहिँ त्यो एउटा त्यो नक्सालाई चाहिँ खुम्च्याउँदै हाम्रा विभिन्न सन्धिहरूमा चाहिँ हामीले चाहिँ हामी कमजोर भएर यो देशको नेतृत्व चाहिँ कमजोर भएर अरूसँग झुकेको कारणले गर्दा आज हेर्नुहोस् त मानसरोवरको कुरालाई हेर्ने हो भने त्यसैले गर्दा नेपाललाई यदि विकास गर्ने, नेपालको जुनैसुकै अभियानलाई जे कुरा पनि सार्थक बनाउने सफल अभियान ल्याउने हो भने धर्म र संस्कृतिभन्दा बाहिर भएर गरेका पर्यटनको कुरा मात्रै होइन, अरू कुनै कुरा पनि सफल हुँदैन। मैले चाहिँ आज नटारम्मेश्वर महादेवको यो काखमा बसेर घोषणा पनि सर यो यहाँहरूलाई व्यक्त गरेँ।
नमस्कार, म चाहिँ विनोद बस्नेत, यस सूर्यविनायक नगरपालिका वार्ड नम्बर 10 मा बसोबास गर्ने स्थानीय बासिन्दा। यस मन्दिर चाहिँ हामीले विगत 22-23 वर्षदेखि चाहिँ हामीहरूले दुःख सुख हाम्रा अग्रजहरूले चाहिँ रगत पसिना बगाएर या सप्ताह हामी हरेक गरेर यो मन्दिर एउटा जो विशेष मन्दिर हामीले खडा गरेका छौँ। यो मन्दिर अब यो हामी रहेसम्म यो कालान्तरसम्म त अब सुचारू भइहाल्छ नि। यो अहिले रुद्री चलिरहेछ, भित्र भगवान्को रुद्राभिषेक हुँदैछ। सबैको लागि हजुरहरू जुनै पनि समयमा आउन सक्नुहुन्छ यस पावन भूमिमा। हजुरहरू जतिखेर आउँदा पनि हजुरहरूलाई हामीले ठुलो हृदयका साथ स्वागत गर्नेछौँ। यहाँ आउनलाई चाहिँ काठमाडौँतिरबाट आउने भक्तजनहरूलाई चाहिँ हजुर साँगामा आउनु पऱ्यो। सबैभन्दा पहिला साँगा चौकी चौकी भनेपछि अहिले हाल चौकी चाहिँ सरेको छ। साँगा चौकी भनेपछि हाम्रो गुरुजीहरू या हजुरको आफ्नो साधन छ भने साँगा चौकीमा आइसकेपछि हजुरहरू प्रहरी स्कुल आउनु पऱ्यो। प्रहरी स्कुलबाट हामी देब्रे लागिसकेपछि उकालो लाग्दै आइसकेपछि बाटैबाट हजुरले यो मन्दिर देख्नुहुन्छ। त्यति गाह्रो छैन यो मन्दिरमा आइपुग्न हजुरहरूलाई।